मान्य सभामुखज्यू, प्रदेश चलचित्र सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को सैद्धान्तिक छलफलमा यहाँ सहभागी भएको छु। यो पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ। त्यसमा मेरो एउटा कुरो चाहिँ के हो भन्दाखेरि यो चलचित्र व्यवसाय भनेको चाहिँ यो उद्योग हो। यसमा अनसिन सिन रोजगारी त धेरै छन्, अनसिन रोजगारी पनि धेरै छन् र यसले धेरै रोजगारी उत्पादन गर्न सक्छ। र मैले जहाँसम्म लागेको हामीले यो चलचित्रलाई एउटा मौलिकताको रूपमा चाहिँ यो इन्टरटेनमेन्ट मात्र नभइकन प्रचारात्मक रूपमा पनि चलचित्रलाई विकास गरेर लान सकियो। हाम्रो प्रदेश सरकारबाट त्यो किसिमको एउटा डाइरेक्सन भयो र यो विधेयकमा त्यो किसिमले आएको रहेछ भने त्यो एकदम राम्रो हुन्थ्यो भन्ने कुरा मैले सैद्धान्तिक रूपमा यहाँ भन्न चाहन्छु। र साथसाथै म एउटा कुरा के स्मरण गर्न चाहन्छु भन्दाखेरि प्रत्येक वर्षको आर्थिक वर्षको नीति तथा कार्यक्रममा यो डाङडुङ्गे डाँडामा चाहिँ फिल्म सिटी बनाउने भनेर जहिले पनि यो नीति तथा कार्यक्रममा आउने, यो पटक पनि 102 नम्बरमा आएको छ। यो नीति तथा कार्यक्रममा आएको कुरालाई मार्गदर्शन दिनको लागि बजेट चाहियो, कानुन चाहियो, तर कानुन कहिल्यै ल्याउनु भएन पूर्व सरकार उहाँहरूले। यो पटक ठ्याक्कै यही बेला ल्याउनु भएको छ र मलाई एकदम खुसी लागेको छ। अब चाहिँ डाङडुङ्गे डाँडामा फिल्म सिटी बन्छ भन्ने कुरामा यो कुराको म एकदम विश्वस्त छु। र म के भन्न चाहन्छु भने सरसर्ती यो विधेयकलाई मैले हेर्दै गर्दाखेरि विधेयकमा अलिकति दायित्व सिर्जना हुने खालका समितिहरू पनि गठन गरेको छ। अलिक बढी चाहिँ तपाईँको त्यस्तो किसिमको देखेकोले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि यो दायित्व सिर्जना हुने खालका समितिहरू धेरै सिर्जना नगरौँ, यो ऐनमा नगरौँ। यसमा चाहिँ एकदम चाहिँ विचार पुर्याउनु पर्छ। हामीले धेरै दायित्व सिर्जना गर्दै गर्दा अन्ततगत हामीले हाम्रो जतिसुकै राजस्व उठाउँछु भने पनि हाम्रो दायित्वले गर्दाखेरि त्यो राजस्व गौण देखिन्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो विधेयक यहाँ सदनमा आएको छ, यो व्यापक रूपमा छलफल गर्नुपर्छ र म मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु यो विधेयक समितिमा पठाइदिनुहोस् र त्यहाँ व्यापक रूपले छलफल गरेर मात्रै यसलाई पूर्ण रूप दिएर मात्रै पास गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।